आज मैले एउटा यस्तो भिडियो बनाएको छु साथीहरू। आज हामी जङ्गलमा मौरी काट्न जाँदैछौँ साथीहरू। यो भिडियो कस्तो लाग्छ तपाईहरुलाई अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू है, यो भिडियो कस्तो छ हेरिदिनु होला है। हामी आज मौरी काट्न जाँदैछु र मौरी पनि ल्याउने तयारीमा हो साथीहरू, हेर्नु होला है। मौरीको मह खान जाँदैछु अनि हामी भाइ बहिनी हो सबै, हेर्नुहोस्। अनि त्यो सानो छोरा हो, हेर्नु नजिकै हो, जङ्गलमा हो, मौरी मह काट्न जाँदै हेर्नुहोस्। अनि एकै रुखमा दुईटा छ। अनि वहाँ पुगेपछि तपाईँहरूलाई पनि हामी देखाउनेछु। हामी जाँदैछु, हेर्नुहोस् साथीहरू। ल यो सानो बाबु यो हिँड्न सक्दैन, त्यही भएर बिस्तारै जाँदैछु, हेर्नुहोस्। अनि एउटा नानी अगाडि गइसकेको छ, हेर्नुहोस्। त्यो सानो नानीले बोकेको चाहिँ मौरी ल्याउने भँडो, हेर्नुहोस् साथीहरू। कसरी उगर्दो रहेछन् हेर्नु होला है। हामी गाउँघरको कसरी ल्याउँदो रहेछन्। ल साथीहरू, यो बाबुलाई टोकिदिने हो कि मौरीले, हेर्नुहोस्। ल साथीहरू, हामी मौरी भएको ठाउँमा पुग्दैछौँ, पुग्न लागिसकेका छौँ। अब तपाईँहरूलाई मौरी भएको ठाउँमा अब देखाउँदैछु, हेर्नुहोस्। यहीँ नजिकै जाँदैछु, यही रुख हो साथीहरू, मौरी भएको यही रुख नै हो। दुईटा मौरी छ हेर्नुहोस् साथीहरू, एउटा माथि छ, एउटा यो तल छ, हेर्नुहोस्। एउटा यही हो साथीहरू, हेर्नुहोस् यो कसरी बाहिरभित्र गरिरहेको छ। अनि अर्को साथीहरू, खासै राम्रो त र साथीहरू माथि त्यही पालो हेर्नुहोस्, जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। र त्यहाँ नजिकको साथीहरू राम्रोसँग देखाएको छैन माथि भएर, हेर्नुहोस्। एकै रुखमा दुईटा मौरी छ साथीहरू, एउटा त्यहाँ छ, वहाँ नजिक कुकुर पनि गएको छ साथीहरू। यो सानो बाबु हो साथीहरू, यसले पानी खान मन लाग्यो भन्दैछ, पानी ल्याएको छु हामीले साथीहरू। साँझ पखको टाइम हो। अब ल काट्न लागिसकेको पनि देखाउँछु साथीहरू तपाईँहरूलाई। दुईटा बहिनी पछाडि छन्, आउँदैछन्, हेर्नुहोस् साथीहरू। यो पछाडि नानी बहिनीले बोकेको चाहिँ मौरी बोक्ने भाँडो हो साथीहरू। अब सकेसम्म आज मौरी लिन्छु, नत्र भोलि बिहानसम्म त लिन्छु साथीहरू। यो मौरी हाम्रो बुवाले देख्नुभएको हो। यो रुखमा यो यसको नाम, यो रुखको नाम यो के अरे खर्सु भन्छन्। यो खर्सुको यो के अरे घाँस काट्न आउनुभएको हाम्रो बुवा, घाँस काट्ने क्रममा यो मौरी देख्नुभएछ हाम्रो बुवाले। त्यही भएर आज म यो मौरी काट्न आएको छु। बुवा आउन टाइम भएन, बुवाको आउने टाइम भएन, त्यसैले आज म आएको छु। अनि हेर्नुहोस् साथीहरू, मौरी अब यो रुख काट्नुपर्ने छ। यो यहाँ नजिक यो मौरी यो प्वाल देखिरहेको छ, त्यो प्वालदेखि माथि काट्नुपर्ने छ साथीहरू। अनि काट्दैछु म अब। हेर्नुहोस् साथीहरू, यो रुख यो त्यहाँ नजिक पनि छ मौरी, हेर्नुहोस् माथि त्यो प्वाल देखिरहेको छ साथीहरू। यो घाँस काट्ने क्रममा देखिएको हो मौरी साथीहरू। ल हेर्नुहोस् साथीहरू, पहिला अब यो जलाउनुपर्छ यो कपारा, यो यसलाई यो यसको धुवा दिनुपर्छ। हेर्नुहोस्, म धुवा दिँदैछु साथीहरू। यो मौरीलाई यो जलाउनुपर्छ, नत्र मौरीले टोक्छ साथीहरू।
म
यसको धुवा दिनुपर्छ साथीहरू। यसको धुवा दिएपछि मौरीले टोक्दैन साथीहरू, अलिक कुम टोक्छ, टोके पनि अलिक कुम टोक्छ। म अब धुवा दिँदैछु।
यो अब जलिसक्यो साथीहरू, यो जल्यो। अब साथीहरू यो लगाउनु पर्छ, नत्र मौरीले टोक्छ। अब आफ्नो अब आँखाको सुरक्षा त गर्नै पर्यो। हेर्नुहोस्, अब आँखाको सुरक्षाको लागि यस्तो हो साथीहरू, यसलाई ल यस्तो गरेपछि अब टोक्दैन मौरीले। म अब जाँदैछु मौरी काट्न। ल हेर्नुहोस् साथीहरू, म मौरीलाई धुवा दिँदैछु। यो यहाँ नजिक छ, यो हेर्नुहोस्। अनि अब यसलाई यहाँ दिएपछि साथीहरू यस्तो गर्नुपर्छ, त्यसपछि यसलाई यहाँ हान्नुपर्छ साथीहरू। ल हेर्दै गर्नुहोस्, म धुवा दिँदैछु। ल अन्तिमसम्म हेर्नु होला साथीहरू, म मह निकालिएको पनि देखाउने छु तपाईँहरूलाई। आज म मह काट्न गइरहेको छु। यो मौरी आजकलको मौरी निकै टोक्छ साथीहरू, टोके पनि केही छैन फरक। हेर्नुहोस्, ओके गरिदिए।
यता बोल्नु न के अब।
ल है साथीहरू, गाह्रो छ। अब आज हामी काट्दैछु, हामी चार भाइ बहिनी आएको हो। अनि अन्तिमसम्म हेर्नु होला।
अझै कति छ?
कहाँ भाग्नु? ल साथीहरू, तल। ल साथीहरू, अब थोर थोरै छ, काट्दैछु हामी। अनि हेर्नुहोस् साथीहरू, के गर्ने, जङ्गलमा यस्तै काट्नुपर्छ रुख। हेर्नुहोस् मौरी घरमा भए त सजिलै हुन्थ्यो, अब जङ्गलमा के गर्ने हेर्नुहोस्। अब यसरी दुःख त गर्नै पर्यो हजुर, केही पाउनको लागि केही गुमाउनु पर्छ, एउटा भनाइ नै छ। त्यसैले हजुर के गर्ने, यसरी दुःख त गर्नै पर्यो। अब हामीले मौरी पनि देखिसक्यो, यो प्वाल हेर्नुहोस्, प्वाल पनि देखिसक्यो, हेर्नुहोस् माथि छ यो प्वाल। यो प्वालदेखि अझ यहाँदेखि यहाँसम्म रहेछ। हेर्नुहोस् साथीहरू, हामीले त यहाँ काट्नुपर्ने भयो। ल साथीहरू, अब हाम्रो बहिनीलाई त्यो भित्र मह हेर्ने सोख जागेछ, त्यही भएर अब
हेर्नुहोस् त साथीहरू कस्तो दामी भएको
मह देखाउँदैछु बहिनीलाई। त्यही भएर त्यो अब आँखा त जोगाउनै पर्यो। त्यो साथीहरू खाइदिएछ त एक मुष्टै गालामाथि। हेर्नुहोस् साथीहरू, के गर्ने, अब खाना त खाएन, त्यही पनि थोरै बचायो। यहाँ भित्र गयो कि जस्तो छ साथीहरू यार। ल अर्को सानी बहिनीले पनि हेर्न जाने अरे। ल हेर्नु, सानो बहिनीले पनि हेर्नुभयो।
ल कति दामी छ नि हेर्नुहोस् त हजुर।
हेर्नुहोस्, म तपाईँहरूलाई पनि देखाउँछु। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई देखाउँदैछु। यहाँदेखि काट्नुपर्ने छ, यहाँदेखि साथीहरू यो प्वाल छ, यहाँसम्म काट्नुपर्ने छ साथीहरू। यो यहाँदेखि यहाँसम्म यो हेर्नुहोस्, यो प्वाल, यो यहाँ प्वालदेखि माथि छ साथीहरू। अब भित्र अँध्यारो छ, देखिने त अब कुरा भएन हजुर। अनि यो माथि त्यहाँदेखि काटेपछि देखाउँछु साथीहरू। ल हेर्नुहोस् साथीहरू, मह यही हो, मह त छैन साथीहरू, यो अलिकति छ यहाँ। हेर्नुहोस्, यो उँधो कुट मात्रै छ। हेर्नुहोस्, यो सेतो छ। यो हामी थोत्तो भन्ने गर्छौँ हजुर। अब तपाईँहरू के भन्नुहुन्छ हेर्नुहोस्।
ल अरू पनि निकाल्दै गर्छु, हेर्नुहोस् साथीहरू, हेर्नु होला। ल हेर्नुहोस् है साथीहरू, हामीले मह निकालेका छौँ। यो मौरीको, यो मौरी चाहिँ भित्र छ। ल यो हेर्नुहोस् है, यो मौरी हेर्नुहोस्। अब साँझको टाइम अब उज्यालो पनि हुन लाग्यो साथीहरू। अब हामीले अब बिहानखेरि आउने टाइम भएन हाम्रो, अब साँझखेरि आएका छौँ, त्यही भएर अब साँझ पनि परिसक्यो। अनि यो हेर्नुहोस्, यो यहाँ चल्ला छन् हजुर। अनि यो कुट हो हजुर, कुट यो जङ्गलबाट ल्याएको यहाँ राखेको हो। अनि यो माथिको यो मह हो, यो मह खाएर फेरि यो कुट हालेर कुटपछि अनि यो चल्ला बनाएर फेरि मह हाल्ने सुरु गर्छ साथीहरू। अनि यो मह अब मौरी लिएको पनि तपाईँहरूलाई अब देखाउने नै छु। अब अहिले मौरी सकिन्न, सक्यो भने त अब लिने नै छौँ, नत्र अब भोलि बिहान लिनेछौँ। हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, अब मौरी पनि देखाएका छौँ। अब मौरी बाहेक अरू छैन, यही हो मौरी। हेर्नुहोस् हेर्नुहोस् साथीहरू, अब मौरी अब अहिले त सकिन्न होला, मौरी अब भोलि बिहान लिनेछौँ हामी। लिएर त जानु पर्यो हामीले। हेर्नुहोस्। ल साथीहरू, म मौरी लिनको लागि तयारी गर्दैछु। अनि यो मौरी लग्ने यो भाँडो हो, भाँडो भन्दा नि यो निकालाबाट बुनेको यो चोयाको हो साथीहरू। यो बाहिरको दोबाटो छ, यो भित्र छ साथीहरू। अनि मौरी यता छ साथीहरू, आधा यो आधा यहाँ तलतिर जम्मा भएको छ, आधा यहाँ माथि भित्र जम्मा भएको छ साथीहरू। म लिँदैछु आज यो मौरीलाई। साथीहरू मौरी थोर थोरै छ, म तपाईँहरूलाई देखाउने नै छु। ल साथीहरू, यो मौरी निकालेर यो कचौरा ल्याएको छु, यहाँ भित्र हालेर हात निकाल्दैछु म, हेर्नु होला। ल साथीहरू, हामीले धेरै मौरी हालिसक्यौँ। अब पालो यहाँको छ मौरी हाल्ने हाम्रो। एउटा मौरीले पनि टोक्यो साथीहरू। यसरी हातले ल्याएर आउँछ साथीहरूमा, हेर्नुहोस् यसैमा हाल्नुपर्छ। अब एक्लै भएर के गर्ने साथीहरू, एक्लै भएपछि त अब राख्नु पर्यो। साथीहरू मौरी पनि निकालियो, अब थोर थोरै छ मौरी, हेर्नुहोस् यो आइरहेछ, थोर थोरै छ यो माथि। अनि यहाँ माथितिर त छँदै छैन, माथितिर यो यहाँ माथितिर छँदै छैन। मौरी त यसमा हालिदिएको छ, यसमा राखिएको छ, यो भित्र छ मौरी। अब घरमा लिएर पनि घरमा राख्नुपर्छ, घरमा राख्छु। ल हेर्नुहोस् है, हामीले यो घरमा यहाँ मौरी ल्याएर यहाँ उलेको छु। यसमा हुलिसक्यौँ हामीले, यसमा हुलिसक्यौँ। र यो घर हो साथीहरू, भर्खरै नै यहाँ घर हो, यसमा हुलेको छु साथीहरू। उताबाट मौरी आउनु त आउँछ, कुम आउँछ। यताबाट एक दुई दिनको लागि हामीले पाँच दिएको छु। मौरी आउँछ आउँछ यतैबाट गरिरहेछ साथीहरू, हेर्नुहोस् यतैबाट आइरहेछ मौरी, यताबाट आएको छैन। हेर्नुहोस् आउनलाई आउँछ तर कुम आउँछ यसमा, यताबाट उताबाट यताबाट आउँछ धेरै। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला साथीहरू। ल जाँदा जाँदै म के भन्न चाहन्छु भनेपछि यो लाइक सब्सक्राइब गरिदिनु होला, सकेसम्म त सेयर पनि गरिदिनु होला साथीहरू, सबैसम्म पुर्याइदिनु होला यो भिडियो।
त्यति राम्रो त छैन, त्यही पनि पुर्याइदिनु हुन्छ भन्ने मलाई आशा लागिरहेछ। र साथी अरू मान्छेले पनि भेटेपछि जङ्गलमा यसरी नै सङ्कलन गरोस् भन्ने चाहन्छु साथीहरू। त्यसैले यो भिडियो सबैको सामु पुर्याइदिनु हुन्छ भन्ने आश पनि लागिरहेछ साथीहरू। र अरू देख्ने साथीहरूले, हेर्ने साथीहरूले पनि यो भिडियो हेरेर यसरी जङ्गलमा देख्नुभएको छ भने मौरीहरू यसै गरी ल्याउनु होला साथीहरू घरमा। साथीहरू यही हो स्वस्थ जीवन उच्च विचार भनेको साथीहरू। न यसलाई घाँस नै हाल्नुपर्छ, न यसलाई दाना नै दिनुपर्छ, न यसलाई पानी नै दिनुपर्छ साथीहरू। हामीले दुःख त गर्नै पर्दैन, दुःख गर्नु त केवल यतिखेर नै गर्छौँ हामीले। अब जतिखेर अब जङ्गलबाट ल्याउँछु रुख काटेर साथीहरू, त्यतिखेर हुन्छ साथीहरू दुःख भनेको। बसिसकेदेखि त दुःख हुन्न साथीहरू। मह निकाल्ने खाने साथीहरू, मह निकाले त अब हात चाट्न पाइन्छ भन्ने एउटा उखान नै छ साथीहरू होइन। त्यसैले अब यस साथीहरू सबैले यस्तै गर्नुहोला। बाहिर मौरी भयो भनेपछि अब जङ्गलमा अब मह काटेपछि त्यत्तिकै जङ्गलको मौरी बाहिर नजाओस् साथीहरू, घरमा आओस्, घरमा राख्नु परोस् साथीहरू, सबैले राखोस् भन्न यही नै चाहन्छु म। अब यति नै भनौँ साथीहरू, अब के भनौँ र म। अब तपाईँहरू गर्नुहोला साथीहरू भन्ने, गर्नुहोला के गर्नुहुन्छ भन्ने आशा पनि लागिरहेछ साथीहरू। ल है।